नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईहरु अहिले हेरिरहनु भएको छ गण्डक अनलाइन टिभी च्यानल। दर्शक महानुभावहरू, नेपाली राजदूतावास मलेसियाको तर्फबाट प्रसारण गरिएको एक विशेष कार्यक्रमलाई तपाईहरु समक्ष सदा चाहिँ हामी आज पनि लिएर उपस्थित भएका छौँ र आशा छ यस कार्यक्रमबाट तपाईहरुले धेरैभन्दा धेरै जानकारीहरू प्राप्त गर्नुहुनेछ आशा छ। र तपाईहरु लागेको चिजहरू, तपाईहरुलाई लागेको गुनासोहरू तपाईहरु कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू साथीहरूलाई पनि सेयर गर्नु नभुल्नुहोला र कार्यक्रम विस्तारमा हेर्न नभुल्नुहोला।
भएका छौँ। म कृति अधिकारी, साथमा हुनुहुन्छ।
नमस्कार, म यसु बस्नेत, द्वितीय सचिव।
हजुर, फेरि पनि स्वागत गऱ्यौँ। कार्यक्रममा सबैभन्दा पहिले हामी दूतावासको सम्पर्क ठेगाना राख्न गइरहेका छौँ। हाम्रो नेपाली दूतावासको सम्पर्क ठेगाना Wisma Paradise number 63, Jalan Ampang, 50450 Kuala Lumpur, Malaysia. दर्शकवृन्दहरू, दूतावासको टेलिफोन सम्पर्क नम्बर रहेको छ 03 20 20 18 98 र 03 20 20 18 99। यो नम्बरमा यहाँहरूले अफिस टाइममा सम्पर्क गरेर यहाँहरूसँग भएका केही जिज्ञासा छन् अथवा केही अप्ठ्यारो परेको छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरेर अफिस टाइमभन्दा अघि वा पछि कुनै पनि आकस्मिक सहयोग चाहियो वा कुनै पनि जानकारी चाहियो भने कृपया हाम्रो दूतावासको हटलाइन नम्बर रहेको छ 016 24 72 777, 016 24 72 777मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरेर फ्याक्स नम्बर 03 20 20 18 94 रहेको छ र फेसबुक पेज www.facebook.com/NepalEmbassy पनि लगइन गरेर यहाँहरूले केही सूचना या जानकारी राखिएको छ भने अपडेट गर्न सक्नुहुनेछ। आजको लागि हाम्रो विशेष सूचना भनेको यहाँहरूले जनवरी 31 तारिकसम्म अप्लाई गर्नुभएको पासपोर्टहरू नेपालबाट तयार भएर आइपुगेको छ। सन् 2020 जनवरी 31 महिनासम्म, जनवरीको महिनासम्म यहाँहरूले अप्लाई गर्नुभएको पासपोर्टहरू तयार भएर आएको छ। यो पासपोर्ट लिन आउँदा यहाँहरूले सम्पर्क नगरिकन सिधै आउनुभयो हुन्छ। यहाँहरूले आफ्नो ओरिजिनल नागरिकता, पुरानो पासपोर्ट छ भने पुरानो पासपोर्ट र रसिद, जुन हामीले फर्म भर्ने बेलामा यहाँहरूलाई रसिद दिएर पठाएको हुन्छौँ, त्यो रसिद, नागरिकता र पुरानो पासपोर्ट लिएर अफिस टाइममा 2 बजेपछि मात्रै आइदिनु होला। कृपया पासपोर्ट कलेक्सनको लागि 2 देखि 5 बजेसम्म मात्रै आइदिनु होला। सिधै पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ, होइन म्याडम?
हजुर,
अब हामी के गरौँ म्याडम, सिधै हामी क्वेसनतिर जाउँ।
जाउँ।
हजुर
फेरि पनि सबैलाई नमस्कार। म्याडमले भनिसक्नुभयो पासपोर्टको लागि के कागजहरू चाहिन्छ, पासपोर्ट बनाइसकेपछि तपाईँहरूले के के कागजातहरू लिएर आउनुपर्छ।
हजुर
यहाँ पासपोर्ट सम्बन्धी नै धेरै प्रश्नहरू आएका छन् आज र आज हामी त्यसलाई नै सम्बोधन गर्दैछौँ।
हजुर
पहिलो प्रश्न छ हाम्रो तुलस श्रेष्ठजीको। उहाँले मलेसियामा पासपोर्ट बनाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
हजुर
तुलसजी, मलेसियामा नेपाली राजदूतावासमा तपाईँको पासपोर्ट बनाउन मिल्छ। तपाईँ कुनै पासपोर्टमै आउनुभएको होला, तपाईँको पासपोर्ट हराएको छ, पाना सकिएको छ, केही भएको छ, ड्यामेज भएको छ भने तपाईँ दूतावास चाँडैभन्दा चाँडै सम्पर्क गरेर पासपोर्ट बनाउन आउनुहोला। तुलसजीको प्रश्न मैले त्यही जवाब दिएँ है त। अब अर्को प्रश्न,
हजुर। यी जिन्दगी अघि कहाँ, ए सरी, इलिगलको पासपोर्ट बन्छ कि नै भनेर सोध्नु भएको छ म्याडम।
हे जिन्दगी हे आए कहाँ रे? हजुर, इलिगल, तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँ कुनै पनि अवस्थामा कुनै पनि स्टेटस तपाईँको जे भए पनि तपाईँको पासपोर्ट केही हराएको छ, तपाईँसँग साथमा पासपोर्ट छैन, बिग्रेको छ भने तपाईँ नेपाली राजदूतावास आउनुहोस्, तपाईँ सम्पर्क गर्नुहोस् र आफ्नो पासपोर्ट बनाउनुहोला। पासपोर्ट बनाउनको लागि हाम्रो म्याडमले भनिसक्नुभयो, तपाईँले आफ्नो नागरिकता ल्याउनु पर्ने हुन्छ।
हजुर
आफ्नो पुरानो पासपोर्ट हराएको हो भने नागरिकता ल्याए भयो, नत्र पासपोर्ट पाना सकिएको हो भने, मिति सकिएको हो भने चाहिँ तपाईँले पुरानो पासपोर्ट समेत लिएर आउनुपर्ने हुन्छ।
हजुर, पासपोर्टको लागि रिन्यू गर्ने छ भने 210 रिङ्गिट राजस्व बुझाउनुपर्छ। त्यसै गरेर यदि ड्यामेज भएको हो, हराएको भने 420 रिङ्गिट लाग्छ। अनि म्याडम एउटा कुरा म राख्छु, धेरै हाम्रो दाजुभाइहरूले के भन्नुहुन्छ भने दूतावासको नम्बर उठ्दैन, बिजी हुन्छ भन्नुहुन्छ। मैले अलिक फिल गर्दा के चाहिँ देखेँ भने नि, हामीलाई उहाँहरूले सम्पर्क गरेपछि त्यो अपरेटर बोल्छ होइन म्याडम? अपरेटर बोलेपछि कतिजनाले के सोच्नु हुँदो रहेछ भने फोन बिजी छ, फोन लागेन भन्ने सोच्नु हुने रहेछ। कृपया यहाँहरू भ्रममा नपर्नुहोस्। दूतावासको सिधा सम्पर्क नम्बर 03 20 20 18 98 र 03 20 20 18 99मा डायल गरिसकेपछि, दूतावासको फोन नम्बर डायल गरिसकेपछि सेवा सम्बन्धमा अङ्कहरू सोधिन्छ। सोही अनुसार यहाँहरूले डायल गर्नुभयो भने सम्बन्धित ठाउँमा नै यहाँहरूको सम्पर्क हुन सहज हुन्छ। र यसैबिच श्रम सम्बन्धी गुनासोको निम्ति छुट्टै नम्बर रहेको छ हाम्रो 03 20 20 19 01मा सिधै सम्पर्क गरेर पनि श्रम सम्बन्धी केही गुनासो छन्, केही समस्या छन्, केही जिज्ञासा छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
अब यही सिलसिलामा फेरि अरू केही प्रश्नहरू लिउँ। विवेक कुमार मेहताजी भन्नुहुन्छ, मलेसियाबाट स्वदेश फिर्ता गएपछि कति दिनमा फेरि अर्को कम्पनीमा आउन सकिन्छ?
हजुर हजुर
विवेकजी, अब तपाईँ नियमपूर्वक यहाँ इमिग्रेसन क्लियर गरेर फिनिस गरेर आफ्नो करार सकिएर जानुभएको हो भने 3 महिनामा तपाईँ फेरि पनि नेपाल मलेसिया आउनको लागि प्रयास गर्न मिल्छ तपाईँले। तर तपाईँ इलिगल भएर जानुभएको हो भने तपाईँलाई 5 वर्षसम्म यहाँ आउन मिल्दैन। त्यही भएर तपाईँले आफूलाई कुन कुन वर्गमा तपाईँ पर्नुहुन्छ त्यो छुट्याउनुहोस् र तपाईँ फिनिस गरेर जानुभएको भने 3 महिनामा तपाईँ आउन मिल्छ।
म्याडम, झनेन्द्र विष्टले लेख्नु भएको छ, खै त बढ्ने भनेको स्यालेरी बढेन त म्याम भन्नुभएको रहेछ।
स्यालेरीको सन्दर्भमा हाम्रो फेब्रुअरीबाट बढेको हो र फेब्रुअरीको स्यालेरी तपाईँहरूले मार्चमा पाउनुहुन्छ होइन त?
हजुर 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 हो म्याम, हजुर हो,
अब तपाईँले मार्चमा पाउँदा तपाईँले स्यालेरी पाउनु भएन भने एकचोटि दूतावासमा आएर सम्पर्क गर्नु होला। तपाईँको अहिले त स्यालेरी बढेको आउने बेलै भएको छैन तपाईँहरूको।
हजुर हो म्याम।
यदि भिजिट भिसामा खेमराज पराजुली भन्नुहुन्छ,
हजुर म्याम, यदि भिजिट भिसामा मलेसिया आएर कम्पनीमा काम गर्न मिल्छ कि मिल्दैन?
खेमराज पराजुलीजी, भिजिट भिसामा आएर मलेसियामा काम गर्न मिल्दैन। तपाईँ भिजिट भिसा भनेको तपाईँ घुम्नको लागि आउनुभएको, जे प्रयोजनको लागि तपाईँले भिसा लिनुभएको हो त्यो प्रयोजन सकेर तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ। तपाईँ गैर कानुनी रूपमा यहाँ बसेर काम गर्न मिल्दैन।
हजुर
हाम्रो परदेशीजीले के भन्नुहुन्छ, मलेसिया पूर्ण रूपले खुलेको छ भने ठुलो ठुलो कम्पनीको परदेशी मन अजित कुमारजी, तपाईँको के भन्न खोज्नु मैले कुरो बुझिनँ, तर मलेसिया आउनको लागि खुलेको हो, त्यो साँचो कुरो हो। दिल श्रेष्ठजीले 1200 भएको हो भन्नुहुन्छ, हो हजुर, बेसिक स्यालेरी 1200 भएकै हो।
हजुर
अर्को के प्रश्न सोध्नुभयो, रिन्यू गर्न कति रिङ्गेट लाग्छ? ल म्याडम भनिदिनुहोस् त, मिलन मगरज्यूले प्रश्नको जवाब दिइदिनुहोस् त म्याडम।
मिलन रिङ हजुर, पासपोर्ट रिन्यू गर्नको लागि 210 रिङ्गेट राजस्व लाग्छ। त्यसै गरी ड्यामेज भएको हो वा हराएको, पाना च्यातिएको केही हो भने 420 रिङ्गेट लाग्छ। हजुर
अर्को प्रश्न के गर्नुभयो, मिस हाम्रो दुवैको मेरो पासपोर्ट डेट 2021, पूर्णबहादुर थापाजी तपाईँको प्रश्न लिँदैछु म।
हजुर हजुर
2021मा सकिन्छ 5 महिनामा, अनि भिजाको डेट यति यतिसम्म छ, मैले कन्ट्याक्ट गर्न मिल्छ कि मिल्दैन? मलेसियाको नियमअनुसार तपाईँको 18 महिना चाहिने हुन्छ भिसा बढाउनको लागि। यदि तपाईँको अब भिसा लाउनु पर्ने छ र 18 महिनासम्म तपाईँको भ्यालिडिटी छैन भने तपाईँ दूतावास आएर राहदानी बनाउन सक्नुहुनेछ, रिन्यू गर्न सक्नुहुनेछ।
हजुर रिन्यू गर्न सक्नुहुन्छ म्याम? हजुर म्याम।
नेपाल आएको मान्छे कति साल? अब त्यही प्रश्न म राज कटवालजीले पनि त्यही प्रश्न सोध्नुभयो, इलिगल भएर नेपाल आएको मान्छे कति साल त्यसको कति पछि आउन मिल्छ भन्नुभएको छ। मलेसियाको नियमअनुसार 5 वर्ष भन्ने नियम छ, प्राय 5 वर्षपछि आउन मिल्छ है त, अन्यथा अरू केही नियम लागू भएन भने 5 वर्षपछि।
हजुर म्याडम, आज तल पासपोर्ट बनाउने ठाउँमा एकजना दाजु के सोध्दै हुनुहुन्थ्यो, पासपोर्ट उहाँहरू अस्ति डिसेम्बरसम्म जानु भएन होइन म्याडम, इलिगल भएर अब जानको लागि के प्रक्रिया हुन्छ भन्नुभएको छ म्याम, कसरी उहाँहरू जान सक्नुहुन्छ?
हजुर हो। अब धेरै धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन अहिले यो मलेसियन सरकारले 5 महिनाको जुन यो घर फिर्ती ल्याएको थियो, त्यो सुवर्ण अवसरको फाइदा नउठाइकन बसिराख्नुभयो र अहिले कसरी जाने भन्ने सिलसिलामा चाहिँ अब तपाईँहरू जान मन छ भने जान नमिल्ने होइन, तर तपाईँले इमिग्रेसनमा गएर आत्मसमर्पण गर्नुपर्छ।
हजुर
त्यहाँ आफ्नो नियमपूर्वक तपाईँलाई फाइन तोकिदिने, त्यहाँ हुने जेल पनि जान सकिन्छ, अब त्यो जान मिल्दैन भन्ने होइन। अब तपाईँले अब अस्ति 5 महिना चाहिँ तपाईँको पर्दैन थियो जेल जान, तर अब चाहिँ यो एब्सोल्युटली इमिग्रेसनले डिटर्माइन गर्ने कुरा हो। तपाईँलाई जेल पनि हुनसक्छ र केही फाइन पनि लाग्न सक्छ, जुन 2000, 3000, 4000 जति पनि हुनसक्छ। त्यो चाहिँ हामीले यति लाग्छ भनेर भन्न सक्दैनौँ, तर तपाईँ नेपाल फर्किनु छ भने इमिग्रेसनमा गएर आफू सरेन्डर गर्नु पर्यो।
हजुर
अर्को भिजा लाग्न कति समय हुनुपर्छ? ल है, कसले हाम्रो यहाँ भिजा लाग्न कति, भिजा अब 1 वर्ष बढाउनुलाई 18 महिनाको भिजा भ्यालिडिटी हुनु, पासपोर्टको भ्यालिडिटी हुनुपर्छ। तपाईँको त्योभन्दा कम छ भने पासपोर्ट बनाउन आउनु होला है, मैले फेरि पनि भने।
हजुर,
सन्देशजीले अहिलेसम्म 1200 पाएको छैन भन्नुभएको छ। 1200 पाउने बेलै भएको छैन। फेब्रुअरी 1देखि यो लागू भएको हो र अब आउने स्यालेरी जुन मार्च महिनामा तपाईँ पाउनुहुन्छ त्यो स्यालेरीबाट बल्ल तपाईँले 1200 पाउने हो।
हो, हजुर म्याम।
अहिले 1200 पाउने बेला भएको छैन। अब आउने स्यालेरी जुन मार्च महिनामा तपाईँ फेब्रुअरीको तलब लिनुहुन्छ तब मात्र आउने हो।
हजुर।
घर जानु परेमा कसरी जाने सकिन्छ होला, थोरै जानकारी। पुष्करजी, तपाईँको कसरी घर जाने होला भन्नुहुन्छ, तपाईँको भिजा छ छैन त्यो कुराले डिटरमाइन गर्छ। तपाईँ कम्पनीमा कार्यरत हुनुहुन्छ भने कम्पनीसँग सल्लाह गरेर जान सक्नुहुन्छ, बिदामा जान सक्नुहुन्छ, फिनिस गरेर जान सक्नुहुन्छ। इलिगल हुनुहुन्छ भने तपाईँले यहाँ मलेसिया इमिग्रेसनमा सरेन्डर गरेर मात्रै जान सक्नुहुनेछ।
ज्ञानेन्द्र मल्लको एउटा प्रश्न देखेको थिएँ म्याडम, उहाँले जनवरी 21मा होला सायद पासपोर्ट अप्लाई गरेको थिएँ म्याडम, आयो कि आइपुगेको छैन भन्नुभएको छ।
हजुर हजुर।
ज्ञानेन्द्र मल्ल लगायत सम्पूर्ण दर्शकवृन्दहरू जसले पासपोर्ट अप्लाई गर्नुभएको छ, म फेरि पनि याद गराउन चाहन्छु, जनवरी 31 तारिकसम्म यहाँहरूले अप्लाई गर्नुभएका सबै पासपोर्टहरू तयार भएर आइपुगेका छन्। जनवरी 31 तारिकसम्म है, फेब्रुअरीको आएको छैन। जनवरी 31 तारिकसम्म जो जसले पासपोर्ट अप्लाई गर्नुभएको छ कृपया उहाँहरू दूतावास आएर पासपोर्ट रिसिभ गर्न, कलेक्ट गर्न सक्नुहुन्छ। समय 2 बजेदेखि 5 बजेसम्म दिउँसो। हजुर
हाम्रो आयुष चौहानजीले मलेसियाबाट युरोप जान मिल्छ कि मिल्दैन भन्ने कुरा गर्नुभयो। आयुषजी, अहिले हाम्रो यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, हामीलाई पनि ठ्याक्कै याद आयो। अहिले मलेसियामा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरैले चाहिँ युरोप लाने, अमेरिका लाने भनेर चाहिँ मलेसियाबाट जो कार्यरत हुनुहुन्छ ठगी भइरहेको भन्ने दूतावासमा जानकारी आएको छ।
हजुर
तपाईँ यहाँ मलेसियामा भएर युरोप जान नपाउने भन्ने होइन, तर तपाईँले आफू करारमा आएको बेलामा तपाईँले यहाँको करार सकेर नेपाल फर्केर बल्ल अरू देशको लागि प्रयास गर्नु अनुरोध गर्दछु। मलेसियाबाटै सिधै युरोप जान, अमेरिका जान चाहिँ मिल्दैन। तपाईँलाई कसैले भनिरहेको छ भने तपाईँ ठगीमा पर्न सक्नुहुनेछ। किन भन्दा दूतावासमा यस्तो धेरै केसहरू आइरहेको छ जसमा अमेरिका पुर्याइदिन्छु, अस्ट्रेलिया पुर्याइदिन्छु भनेर यहाँ ठगी भएको बुझिन आएको छ।
हजुर
त्यही भएर आफ्नो करार सकेर नेपालबाट फेरि पनि प्रयास गर्नुहुन अनुरोध छ है त। मलेसियामा बसेर कसैलाई पैसा दिएर तपाईँले विदेश जान सक्नुहुन्न, तपाईँ त्यसलाई एम्बेसीमा बुझ्न हुन समेत अनुरोध छ।
हजुर।
यो हाम्रो विजय थोप्रा लिम्बूजीले सेक्युरिटी गार्डको स्यालेरी कति हो? मैले पटक पटक हामीले भनेका छौँ, बेसिक स्यालेरी सबैको लागि 1200 रिङ्गेट हो। त्यसपछि तपाईँले गर्ने ओटी, तपाईँले गर्ने कामको आधारमा निर्णय हुने कारण हामीले यति हो भन्न मिल्दैन। तपाईँको बेसिक स्यालेरी सबैको लागि मलेसिया सरकारले निर्धारण गरेको 1200 बेसिक स्यालेरी हो। 6Pबाट म्याडम 1200 RM कति घन्टाको हो? 1200 हजुर 8 घन्टाको हो है त बेसिक स्यालेरी भनेको। एसबिबी लिम्बूजीले सेक्युरिटी गार्ड भिसा 6 वर्षपछि लाग्छ लाग्दैन? अहिले यो सेक्युरिटी गार्डको कुरामा, सेक्युरिटी गार्डको भिसाको कुरामा हामी योभन्दा पहिलाको फेसबुक लाइभ कार्यक्रममा पनि हामीले जानकारी दिएका छौँ। अहिले मलेसियन सरकारले 5 वर्षको लागि भनेको छ र यो चाहिँ यो इमिग्रेसनले डिटरमाइन गर्ने कुरा हो र तपाईँले चाहिँ 6 वर्षको लाग्न अहिले अब एकदमै गाह्रो छ, अब गाह्रो हुँदैछ भन्ने जानकारी प्राप्त भएको छ। त्यही भएर चाहिँ 6 वर्षको लाग्न नसक्छ। त्यही भएर तपाईँको कम्पनीले भन्ने कुरो हो तपाईँलाई है त यो कुरो चाहिँ।
गोविन्द सापकोटा पनि लेख्नु भएको छ, हजुर 7 सालको भिजा लाग्छ कि नै भन्नुभएको छ म्याम।
अब त्यही कुरा हो, एकचोटि यो चाहिँ तपाईँले कम्पनीसँग एकचोटि कुरा गर्नु हुन अनुरोध छ।
हजुर हजुर।
अहिले चाहिँ मलेसियन सरकारले 5 वर्षभन्दा पछिको लागि चाहिँ एकदमै कडाइ गरेको, नलाग्ने कम्प्लिटली भन्ने होइन, तर कडाइ गरेको छ। तपाईँको कम्पनीले दिएको निवेदनमा कस्तो सुनवाई हुन्छ त्यसमा फरक पर्छ है त।
म्याडम एउटा ल रमेश भण्डारीले लेख्नु भएको छ, म्याडमजी अल मलेसियामा 1200 भएको हो, सब मलेसिया, म भन्नु म्याडम, मलेसियाको सबै ठाउँमा 1200 भएको होइन रमेशजी, मलेसियाका मुख्य मुख्य 57 सहरमा मात्रै 1200 रिङ्गेट बेसिक स्यालेरी भनेर तोकिएको हो, त्यो पनि फेब्रुअरी महिनादेखि लागू हुने भनिएको छ।
हजुर सरी, हजुर अब
कुन कुन ठाउँ पर्यो त्यो चाहिँ यहाँहरूले चेक गर्न सक्नुहुन्छ होइन म्याडम?
सक्नुहुन्छ। हजुर हजुर, 57वटा भन्न यहाँ मिल्दैन।
हजुर हजुर हजुर।
हाम्रो शिशिरजीले चाहिँ एम्बेसीमा ट्राभल डकुमेन्ट पाइन्छ पाइँदैन? ट्राभल डकुमेन्ट हामी जारी गर्छौँ। कसैलाई इमर्जेन्सी घर नेपाल फर्किनु छ, पासपोर्ट बनाउनुको लागि उहाँहरूलाई समय छैन भने हामी उहाँहरूको लागि ट्राभल डकुमेन्ट जारी गर्छौँ।
अरू के यस्तै यस्तै प्रश्नहरू छन् होइन, अरू के छन् म्याम?
हजुर
यो एक एक किसिमको प्रश्नहरू धेरै आएका छन्, त्यही भएर हामी त्यसलाई नलिउँ।
हजुर
एक महिना ल धेरै प्रश्नहरू त यस्तै यस्तै पासपोर्ट सम्बन्धी हराउँदा के डकुमेन्ट चाहिन्छ? पासपोर्ट रोशन ढकालजी, पासपोर्ट हराउँदा फेरि हामीले तपाईँ नागरिकता अवश्य चाहिने भयो, तपाईँको पासपोर्टको फोटोकपी छ भने त्यो लिएर आउनु होला विवरणको लागि।
हजुर
त्यति दुई थोकै चाहिन्छ होइन त म्याडम?
हजुर हजुर म्याडम हजुर।
नागरिकता र तपाईँको पासपोर्टको विवरण छ भने
पासपोर्ट अहिले अन्तिम पटक जुन पासपोर्ट चलाइरहनु भएको छ त्यही पासपोर्टको फोटोकपी होइन म्याडम?
हजुर हजुर त्यतिको दुई थोक चाहिन्छ है त।
हजुर
मलेसियाबाट थाइल्यान्ड जानु मिल्छ? अब यो मलेसियाबाट थाइल्यान्ड जान मिल्छ, जान जहाँ पनि मिल्छ हेर्नुहोस् है, तर यसको लागि तपाईँले चाहिँ तपाईँ थाइल्यान्ड जाँदै हुनुहुन्छ भने मलेसिया स्थित थाइल्यान्ड एम्बेसीमा सम्पर्क गर्न अनुरोध छ।
हजुर
तपाईँले अरू कसै कुनै तेस्रो व्यक्ति त लाई पैसा तिरेर चाहिँ त्यसरी जान मिल्दैन, तपाईँ एकचोटि त्यहाँ सम्बन्धित एम्बेसीमा सम्पर्क गर्न अनुरोध छ है त। नमस्कार सिस, बेसिक 1200 हो हजुर, 1200 नै हो है। फेरि आउनु कति वेटिङ? भिजा अवधिभन्दा अगाडि नेपाल फर्किँदा फेरि अब यो भिजा अवधिभन्दा तपाईँ नियमपूर्वक यहाँ सकिएर जानुभएको हो भने मैले भने 3 महिना, अवैधानिक भएर जानुभएको हो भने तपाईँको आउन मिल्दैन है। ल यस्तै यस्तै प्रश्नहरू छन् म्याम। आज भिजा र पासपोर्ट सम्बन्धी धेरै प्रश्नहरू आए।
हजुर।
अरू के छ त म्याम? 1226 दिनको कि? नमस्ते म्याडमजी। ल धेरै साथीहरूले I want to go Indonesia भन्नुभएछ from Malaysia.
from Malaysia need visa भन्नु।
अब यो यस्तो है रबिनजी, तपाईँ भिजा यहाँ कम्पनीको भिजामा हुनुहुन्छ भने तपाईँलाई इमिग्रेसन यहाँ रोक्न सक्छ, त्यही भएर तपाईँ नियमपूर्वक जाँदै हुनुहुन्छ, तपाईँ कोही साथीलाई भेट्न जाँदै हुनुहुन्छ, घुम्न जाँदै हुनुहुन्छ भने आफू कार्यरत कम्पनीको लेटर एउटा एक नम्बरमा तपाईँले त्यो लेटर लिनुपर्छ र इन्डोनेसियाको एम्बेसी जुन यहाँ छ त्यो उहाँसँग सम्पर्क गरेर कुरा बुझेर मात्र जानु हुन अनुरोध छ। यत्तिकै कोही तेस्रो व्यक्तिको लयलयमा लागेर चाहिँ नजानु हुन अनुरोध छ है। यस्तै यस्तै प्रश्न छन् म्याम आजलाई। अब माथि 2020बाट ल नवराज राणाजीले नेपाल एम्बेसीले केही गर्दैन भन्नुभयो, के गर्दैन त एकचोटि भनिदिनु भयो भने राम्रो हुन्थ्यो नवराजजी है त।
एकजना लेख्नु भएको थियो, नाम छुट्यो म्याडम, मेरो ह्यान्ड रिटर्न पासपोर्ट छ, एमआरपी बनाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ।
हजुर हजुर हजुर।
ह्यान्ड रिटर्न पासपोर्ट छ भने पनि यहाँले एमआरपी पासपोर्ट बनाउन सक्नुहुन्छ।
रगन पर्मिट भिजा छैन र फिलिपिनो ल है त। अब जयपाथी चान्त्यालजीले मेरो फिलिपिनो साथी छ तर उसँग पर्मिट छैन, भिजा छैन। ओहो हजुर, अब यो नेपाल जान मिल्छ मिल्दैन, तपाईँलाई त इमिग्रेसन पक्रिहाल्छ नि तपाईँको फिलिपिनो साथीलाई त है। भिजा नभएको मान्छेलाई त इमिग्रेसन गएर नेपाल जान्छु भन्न त मिलेन, जान खोज्नुभयो भने तपाईँ इमिग्रेसनले पक्र्छ है तपाईँको साथीलाई, त्यही भने मैले।
लक्की राउत, इलिगललाई घर जान के गर्नुपर्छ? त्यही सुरुमा हामीले गरेको कुरा नै गर्नुभएको छ म्याडम।
हजुर हजुर। एक महिना अघि मेरो पासपोर्ट रिन्यू गर्न दिए ल है त। प्रकाश योन्जन तामाङजीले एक महिना अघि मेरो पासपोर्ट रिन्यू गर्न दिएको थिएँ, सँगै अप्लाई गरेको त्यस्तो हुनै सक्दैन हजुर, सँगै अप्लाई गरेको मान्छेको आउँछ। तपाईँको केही कारणले तपाईँको फारममा केही गल्ती भएर वा केही अन्य कारण रोकिएको हुनसक्छ, दूतावास आएर सम्पर्क गर्नुहोला।
हजुर
एकै मितिमा अप्लाई गरेको मान्छेको एउटाको आउने एउटाको नआउने हुँदैन।
त्यो पनि के भएको छ म्याडम, आज मैले चेक गरेँ होइन, जनवरी 31, जनवरी फेब्रुअरी 2मा पनि 1 र 2 चाहिँ हाम्रो छुट्टी थियो, फेब्रुअरी 3मा पनि आधीजनाको चाहिँ पासपोर्ट आएको छ, आधीको छैन होइन।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ त्यो लटमा अट्दैन, अनि नअटेको पासपोर्ट फेरि अर्को लटमा पठाउने हुन्छ। एकै दिन पासपोर्ट अप्लाई गरेको पनि कहिलेकाहीँ कसको आउने कसको नआउने हुँदो रहेछ।
ल त्यसो एक महिना भइसक्यो भने त्यो त आउनै पर्यो होइन त।
हजुर हजुर त्यही त, जनवरी 31सम्म अप्लाई गर्नुभएको चाहिँ पासपोर्ट आइपुग्यो।
आइसकेको छ ल, जनवरी 31सम्म अप्लाई गरेको सबैको पासपोर्ट आइसकेको छ, त्यति कुरा भन्यौँ है त।
हजुर हजुर।
ल म्याम यस्तै यस्तै प्रश्नहरू छन् आजलाई। अब ल
हस्, दर्शकवृन्दहरू, कार्यक्रम हेरेर प्रतिक्रिया जिज्ञासा राख्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।